परमेश्वरका जनहरू पनि बचत गर्नु सिक्नुपर्छ है। हामीसँग के कुरा छ, सिद्ध्याउने होइन, जोगाउने, बचत गर्ने है। हामीसँग भएको अन्नको पनि बचत गरेको राम्रो, हामीसँग भएको रुपियाँ पैसाको पनि बचत गरेको राम्रो, र हरेक कुराको हामीलाई बचत गर्न परमेश्वरको वचनले सिकाएको रहेछ। र यो एक एक पदहरू म तपाईँलाई देखाउँछु, आउनुहोस्। हितोपदेश 13 अध्यायको 11 पद कोही पढेर सुनाउनुहोस् मलाई। हितोपदेश 13 को 11 पद, हितोपदेश 13 को 11 कसैले पाउनुभयो भने पढिदिनुहोस्। पाउनुभयो?
बेइमानीसँग कमाएको धन घट्दै जान्छ, तर अलिअलि गर्दै जम्मा गरेको धन बढ्दै जान्छ।
आमेन। अलिअलि गर्दै जम्मा गरेको भनेको बचत गरेको धन चाहिँ बढ्दै जान्छ। अब कतिपल्ट मान्छेहरूले भनौँ न यो बेइमान गरेर, झुट बोलेर, चोरेर धन कमाउन खोज्छ, तर त्यो बिना परिश्रम गरेको कारण त्यो धनको भ्यालु हुँदैन होइन। जस्तो कुनै मान्छेले चोरेर एक तोला सुन है, अस्ति हाम्रै यहीँ गाउँमा हाम्रो पार्वती दिदीको कसले चोरेर लग्यो नि होइन, तर त्यो बेइमानी गरेर कमायो नि उसले, तर त्यो सुन के हुन्छ, त्यो सुनको चाहिँ उसलाई भ्यालु थाहा हुँदैन। तर त्यही तपाईँले मिहिनेत गरेर महिनाको 5,000 अथवा महिनाको 10,000 अथवा महिनाको 20,000 तलब थापी थापी महिनाभरि घोटिएर गर्नुभयो भने त्यो धनको भ्यालु हुन्छ है। जसरी हामीले भनौँ न अब महिनाभरि भारी बोकेर तपाईँले 5,000 जम्मा गर्नुभयो भने के हुन्छ, त्यो धनको माया हुन्छ। तर चोरेर 5 लाख कमायो भने पनि केही छैन, ए एकछिन चोरेर त्यो मान्छेलाई मैले लटर पटर पारेर गरे त हो नि, के काम यसको, ल यो सुनको ल मलाई 1 लाख दिए नि हुन्छ भन्छ। 5 लाखको सुन 1 लाख पनि किन दिए भने मिहिनेत परेको छैन नि उसको, उसको परिश्रम छैन, मिहिनेत छैन, प्रार्थना छैन, ल ल ल मलाई 1 लाख दिए भइहाल्छ भनेर। अब कतिजनाले मोबाइल चोरेर हुन्छ नि, चोरेको मोबाइल कतिमा 1,000मा 2,000मा पाउँछ है। पहिले पहिले म रत्नबागतिर हेर्ने, त्यहाँ जुत्ता बिक्री गर्दा रहेछन्, कति हो जुत्ताको भने त जम्मा 200, कहाँबाट ल्यायो भने अनि चुप्प लाग्ने, पछि बुझ्दै जाँदा चोरेर ल्याएर बेच्दा रहेछ। अनि चोरेर ल्याएको जुत्ता 100मा, 200मा, 500मा, 1200मा त 12,000को जुत्ता दिँदा रहेछ। किन? त्यो धन, त्यो कमाइ, त्यो माया गरेर परिश्रम गरेर नभएको कारण है। र तसर्थ परमेश्वरको वचनले के भन्यो भने अलिअलि गरेर जम्मा गरेको धन के हुन्छ, बढ्दै जान्छ। एकाएक झ्याप्प गर्यो, अब भ्रष्टाचार गरेर कमाएर कोही नेता भएर होइन, तपाईँ कुनै ठुलो सरकारी ओहदामा पुग्नुभयो, तपाईँले गलत काम गरेर पैसा कमायो भने के हुन्छ, त्यो पैसाको माया हुँदैन, अनि त्यो पैसा जसलाई पनि दिने कि ए ऋण दियो भने पनि अब फिर्ता दिए नि ठिकै छ, नदिए नि अब यो मैले त्यति दुःख गरेर कमायो होइन भनेर उनीहरूलाई माया हुँदैन। तर जसले एकदमै दुःख गरेर त्यो पैसा जम्मा गरेको छ उसले चाहिँ ऋण दिँदाखेरि पनि 10 चोटि सोच्छ, ओहो यो पैसा मैले यति दुःख, यति मैले परिश्रम गरेँ, यति धेरै प्रार्थना गरेँ, यति धेरै मैले पसिना बगाएर दिएको रकम उसले खाइदेला कि होइन, नदिनेको हो भने कि भनेर अलिकति सोच्न बाध्य हुन्छ। तर एकदमै भ्रष्टाचार गरेको छ, दुःख नगरी कमाएको पैसा हो भने ए हुँदैन हुँदैन, नदिने होस्, नदिने केही छैन भनेर हतार हतार दिइहाल्छ होइन। र त्यो कुरा। अर्को कुरा हितोपदेश फेरि 21 को 20 पनि हेर्नेछौँ। हितोपदेश 21 अध्यायको 20 पद है, हितोपदेश 21 अध्यायको 20 पद म पढिदिन्छु है। हितोपदेश 21 को 20 यसो भन्छ, बुद्धिमान मानिसको घरमा उत्तम भोजन र तेल मौजुद हुन्छ, तर मूर्ख मानिसले आफूसँग भएको सबै उडाउँछ है। बुद्धिमान मानिसको घरमा उत्तम भोजन तेल मौजुद भनेको बाँकी रहन्छ कि उब्रेको हुन्छ, जम्मा गरेको हुन्छ है। बुद्धिमान मानिसले के हुन्छ, असल असल खानेकुरा पनि घरमा जम्मा गरेर राखेको हुन्छ, बचत गरेर राखेको हुन्छ। तर मूर्ख मान्छेले के गर्छ, एकछिनमै सिद्ध्यायो, ल्यायो सिद्ध्यायो, काम छैन भन्छ, अनि भोलि त लौ न देऊ देऊ भनेर हात थाप्ने वरपर, अनि त्यति वरपर भएन भने बाटो रोडतिर पनि गएर माग्ने हुन्छ है। तर बुद्धिमान मानिसले माग्दैन, उसले चाहिँ के गर्छ, अभावमा भएका मान्छेलाई प्रार्थना साथ दिन्छ। आमेन। र हामी चाहिँ बुद्धिमान मानिस हुनुपर्छ है।
मेरो हजुरआमा हुनुहुन्थ्यो, उहाँले चाहिँ खानेकुरा हरेक कुरा बचत गरेर राख्ने कि। हामी चाहिँ अलिअलि धेरै सिद्ध्याउने थियो हाम्रो बानी भने, तर उहाँले तिमीहरू अलि यो बचत गर्न जानेन भने हामीलाई सिकाउनुहुन्थ्यो। अनि पछि बुझ्दै गए। अनि त्यो आमाले चाहिँ बचत गरेर धेरै गरिबहरूलाई पनि दिने, अभाव भएका मान्छेलाई पनि दिने। अनि कहिलेकाहीँ त हामीसँग पैसा हुन्थ्यो, अब किन्ने सामान नपाउने गाउँमा। अनि त्यो बेला आमा अब यो पैसा तपाईँ नै राख्नुहोस्, दिनुहोस् न भन्दाखेरि उहाँले दिनुहुन्थ्यो है। अब यो के हो, उत्तम कुरा राखेको त्यो बुद्धिमान मान्छेको कारण अरू मूर्ख मान्छेलाई पनि के भयो, खानेकुरा पायो होइन। र तसर्थ हामी चाहिँ मूर्ख हुनु हुँदैन है। मूर्ख जस्तो अब तपाईँले आज 10,000 तलब बुझेर ल्याउनु भयो, ए बाटोभरि माग्ने देख्नुभयो ल 1000 तैँले छ, 500 तैँले छ भनेर घर आउन्जेलसम्म है त्यो महाकविको जस्तो गऱ्यो भने के हुन्छ, घरमा त मान्छे भोकै पो बस्छ। त्यसो पनि गर्नु हुँदैन। तपाईँले रकम कलम केही तलब बुझ्नुभयो भने परमेश्वरलाई धन्यवाद दिएर बुझ्ने, घरमा ल्याउने, प्रार्थना गर्ने, ल मेरो कहाँ कहाँ तिर्नुपर्ने छ, कहाँ कहाँ दिनुपर्ने छ, कहाँ कहाँ खर्च गर्नुपर्ने छ गर्ने हो। र त्यो बाटैभरि दिने, ल आज त तलब बुझ्नुभयो ल्याउनु, ल रमाइलो गरौँ, भोटका सोटका खाउँ भनेर को आयो भने पनि हामी विश्वासीले त्यसो गर्नु हुँदैन है। अनि त्यो हामीले दुःख गरेर कमाएको त्यो तलब पैसाको सही सदुपयोग गर्नुपर्छ है, प्रार्थनासहित। अब हामीले दशांश कति छुट्याउने, त्यसबाट भेटी कति दिने, अनि कतै तिरुतारो एकदम अर्जेन्ट तिर्नु छ भने तिरिहाल्ने। त्यो अब कतिजनाको बानी के हुन्छ, आफू ऋणले चुर्लुम्म डुबेको छ, ल्यायो कि अब सिद्ध्याइहाल्ने है। आज तलब बुझ्यो आजै सिद्ध्यायो छैन, ओइ खोइ मेरो अस्तिको पैसा ल्यायो भन्दाखेरि अनि बोल्दै नबोल्ने, कसैले फोन उठायो भने फोन नउठाउने पनि हुन्छ है। अविश्वासी मात्र होइन, विश्वासी पनि त्यस्तो। तसर्थ हामीले बचत गर्नुपर्छ। हामीले नचाहिने ऋण लिने र नचाहिने फजुल खर्च गर्ने गर्नु हुँदैन। र हामीले अत्यावश्यक कुरा किन्ने तर नचाहिँदो खर्च नगर्ने। नचाहिने कुरा तपाईँले आज राम्रै कपडा छ भने अर्को किन्नु, अर्काले लायो भनेर होइन। अर्काले के के गर्छ आज, अरूले कसैले दिनै दिन मासु खालान् भने मैले पनि दिनै दिन मासु खानु आवश्यक छैन। अब कतिजनाको बानी कस्तो हुन्छ, देखासेखी गर्ने, आफ्नो रकम के अरे कमाइ जमाइ केही छैन तर अर्को त घुम्न गयो हामी पनि घुम्न जाउँ भनेर घरमा झगडा गर्ने, त्यसो पनि हुँदैन। र हामी परमेश्वरका जनहरूले त्यो बुद्धिमान हुनुपर्छ है। हामीसँग जो रकम कलम परमेश्वरले दिनुभएको छ हाम्रो हातमा, त्यो परमेश्वरको हो, त्यसको जथाभावी खर्च पर्च गर्नु हुँदैन। त्यसलाई चाहिँ ठिक ठिक प्रकारले गर्ने, ठिक प्रकारले तिर्ने ठाउँमा तिर्ने, त्यो खर्च गर्ने ठाउँमा खर्च गर्ने, दशांश दिने ठाउँमा दशांश दिने, भेटी दिने ठाउँमा अभावमा भएका मान्छेलाई बरु हामी सहायता गर्न सक्छौँ, तर त्यो जथाभावी फजुल खर्च गर्नु हुँदैन। अनि अर्को कुरा यो हितोपदेश 6 अध्यायको 6 देखि 8 पद पनि हेर्नेछौँ। हितोपदेश तपाईँहरू कसैले पाउनुभयो भने मभन्दा पहिले पल्टाइदिनुहोस्, हेरिदिनुहोस्। 6 अध्यायको 6 देखि 8 है। ल यहाँ पनि हामीले कसरी बचत गर्ने, कसरी हामीले हामीसँग भएको धन सम्पत्तिको सुरक्षा गर्ने भन्ने कुरा छ है। ल पाउनुभयो?
ए अल्छे, तँ कहिलेसम्म सुतिरहन्छस्? तँ कहिले आफ्नो निन्द्राबाट जाग्छस्? क्षणिक सुताइ र क्षणिक उघाइले हात बाँधेर केही बेरको आराम। के हो? कहाँ पुग्यो म?
ए अल्छे,
ए अल्छे, कमिलासँग गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमान बन। त्यसको अगुवा हुँदैन, हाकिम वा शासक हुँदैन, तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरो सञ्चय गर्छ।
आमेन। ए अल्छे है, ए अल्छे भनेको अब हामी अल्छे भयो भने त हामीलाई पनि भने भयो, नत्र अल्छे मान्छेलाई के भन्छ? अल्छी मान्छे जोस जागर काम नगर्ने कि ए बसी बसी खाने, जहिले पनि अल्छी गर्ने मान्छेलाई अल्छे भनेको छ। ए अल्छे कमिलाबाट सिक भन्छ। कमिला चाहिँ जस्तो हामी देख्छौँ नि, यो कमिलाहरू एकदमै सानो पाण, हेर्दाखेरि यो हाम्रो यो औँलाको नङ जत्रो पनि हुँदैन, तर त्यो कमिला पातलो हुन्छ, तर त्यसले एकदमै मिहिनेत गर्छ अरे कि। अनि उनीहरूको अगुवा पनि हुँदैन अरे कि यसो गर उसो गर भन्ने। जस्तो हामी त विश्वासी त अगुवा छौँ नि हामी मण्डलीमा, है तपाईँहरूले यसरी खर्च गर्नुहोस्, यसरी बचत गर्नुहोस्, यसरी हामीले चाहिँ जम्मा कमाउनुपर्छ, यसरी जमाउनुपर्छ, यसरी हामी धनी हुन्छौँ भनेर हामी समय समय सिकाउँछौँ मण्डलीमा, होइन? तर हाम्रो अगुवा छ नि, तर त्यो कमिलाको अगुवा हुँदैन। तर उनीहरूले चाहिँ आफैले परिश्रम गर्नुपर्छ, आफैले मिहिनेत गर्नुपर्छ, आफैले चाहिँ खानेकुरा जम्मा गर्नुपर्छ भनेर उनीहरूले एकदम जम्मा गर्छन् रे कि। अब यिनीहरूले चाहिँ के गर्छ अरे भने कमिलाले भनौँ न यिनीहरूलाई अप्ठ्यारो हुने बेला कुन, पानी पर्ने बेला होला, असार साउनतिर भनौँ न, बर्खातिर। तर यिनीहरूले हिउँदभरि समयमा अब कुन समयमा हुनुहुन्छ उनीहरूले प्रशस्त खानेकुरा जम्मा गर्छ र कि माटोमुनि। जब हामी कहिले माटोमुनि खन्छौँ नि, कमिलाको के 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 बोकेर हिँड्छ नि, त्यो उसको खानेकुरा बोकेर हिँड्यो कि हामीले खन्दाखेरि उसको गुड भत्काइदियो उसको, होइन, त्यो बस्ने ठाउँ, अनि ऊ लिएर हिँड्छ नि, होइन? त्यस्तै त्यो कमिलाले के गर्छ भने आफूलाई खानेकुरा बचत गर्छ अरे कि। बचत गर्ने कुरा, मिहिनेत गर्ने कुरा, अल्छी नगर्ने कुरा चाहिँ हामीले कमिलाबाट सिक्नु रे कि। मान्छेले विभिन्न यी प्राणीहरू चराचुरुङ्गीबाट पनि सिक्छन् नि, जस्तो होइन कुखुराको भालेबाट एकदम साहसी साथ लड्ने कुरा, होइन, कमिलाबाट मिहिनेत गर्ने कुरा, होइन, सिंहबाट एकदम शासन गर्ने कुरा, विभिन्न हामीलाई यी जनावरहरूले पनि हामीलाई सिकाउँछ यसरी गर्नुपर्छ भनेर, होइन? र त्यो कमिलाबाट यदि तपाईँले हेरिरहनु भयो भने कमिला पनि मिहिनेती हुन्छ। हामी विश्वासीहरू अब 24 घन्टा सुत्ने मात्र भयो भने के होला, अल्छी भयो, होइन? कति विश्वासी एकजना गुरुआबाले भन्नुहुन्थ्यो, हाम्रा पास्टरहरू त सारा अल्छी भए पास्टरज्यू, तपाईँ बिहानै म कहाँ म बिहानै त्यहाँ बुढा नीलकण्ठ पुगेको थिएँ उहाँको चर्चमा, उहाँ छक्क पर्नुपर्छ। हाम्रा धेरै पास्टरहरू बिहान 9-10 बजे, 7-8 बजे, 7 बजेसम्म सुत्ने पास्टर छन्, तपाईँ त बिहानै आइसक्नुभयो भने अनि उहाँ छक्क पर्नुपर्छ। हो, हामीले मिहिनेती हुनुपर्छ। हरेक कुरा गर्दाखेरि हामीले मिहिनेत गरेनौँ भने के हुन्छ, हामीलाई सफलता हुँदैन, हामीलाई आशिष हुँदैन। अब तपाईँ अहिले काम गर्ने बेला काम गर्न छोडेर ए झिङ्गा मारेर बस्यो, गिटी खेलेर बस्यो भने भोलि खाने बेला मिठो खान पाइँदैन। तर मिठो खाने हो भने अहिले हामीले परिश्रम गर्नुपर्छ। बिहान ठिक समयमा उठ्ने, अनि दिउँसोभरि आफ्नो भनौँ न काम गर्ने, अनि चाहिँ खाने बेला चाहिँ मिठो खान पाओस्। र कति हामी नेपालीहरू के हो, दिनभरि क्यारम बोर्ड खेलेर बस्ने, अनि बिहान बेलुका बुढीले मिठो पकाएन भने झगडा गर्ने। त्यस्तो अल्छे मान्छे हुनु हुँदैन। हामीले आफूले पनि मिहिनेत गर्ने, परिवारलाई पनि मिहिनेत गर्न सिकाउने, छोराछोरीलाई पनि मिहिनेत गर्न सिकाउने, अनि के हुन्छ, खाने बेला मिठो खान पाउँछ, होइन? तर तपाईँ आफू काम नगर्ने अनि बुढीले मिठो खुवाएन भनेर तपाईँ झगडा गऱ्यो भने अर्थ भयो। दिनभरि तपाईँ कति हाम्रो नेपाली दाजुभाइ के गर्छ, दिनभरि जाँड खाने, छ्याङ खाने, बेलुका घरमा ढलपल गर्दै आउने, यो दिएन, यो भएन, यो राम्रो छैन। अब बिचरा ऊ घरको श्रीमती कसरी बनाओस् है, त्यो त बुझ्छ नि सामान्य कुरा, तर त्यो रक्सी खाए बेला बुझ्दैन। अनि के हुन्छ, झगडा हुन्छ। र त्यो चाहिँ के गरेको, नचाहिने चिजमा खर्च गरेपछि परिवारमा शान्ति कसरी हुन्छ, परिवारमा आशिष कसरी हुन्छ? बाधा, समस्या, श्राप पर्छ। र त्यसो गर्नु हुँदैन हामी विश्वासीहरूले। हामी विश्वासीहरूले के हो, बचत गर्ने कुरा पनि सिकाउनु पर्छ अरूलाई है। जस्तो कमिलाबाट उदाहरण हामीले सिक्यौँ कि मिहिनेत गर्नुपर्छ, जम्मा गऱ्यो भने। अनि भनौँ जस्तो कि त किसानले के गर्छ, समयमा खेतपाती गर्छ, अनि त्यो ठिक प्रकारले काट्छ, अनि त्यो बचत गरेर अन्नको भकारीमा राख्छ नि। अनि के हुन्छ, उसलाई चाहिँ हिउँदको समयमा, बर्खाको समयमा मजाले खान पुग्छ। तर जो किसानले त्यो मिहिनेत गरेनन्, त्यो के अरे भकारीमा जम्मा गरेनन्, उनीहरूलाई के हुन्छ, अभाव हुन्छ। पैसा छ किन्न पनि नपाउने, कतिपय ठाउँमा त्यस्तो छ नि त नेपालमा, पैसा छ सामानै किन्न नपाउने, त्यस्तो पनि हुन्छ। तर त्यसो नहोस्। अनि ल पहिलो कोरिन्थी फेरि हामी उसमा हेर्छौँ, हितोपदेश 22:7 फेरि हितोपदेश 22:7 अरू कसैले पढिदिनुहोस्। हितोपदेश 22 अध्यायको 7 पद, चर्को स्वरले है, हितोपदेश 22।
धनीले गरिबमाथि प्रभुत्व जमाउँछ र ऋण लिनेचाहिँ ऋण दिनेको नोकर हुन्छ।
अब हेर्नुहोस् त, अब हाम्रो समाजमा दुई थरी मान्छे हुन्छ, एउटा धनी मान्छे, एउटा गरिब मान्छे। धनी मान्छे धनी कसरी भयो भन्दाखेरि ऊ मिहिनेत गर्छ, उसले भएको पैसा सबै सदुपयोग गर्छ। अनि के हुन्छ, उसले चाहिँ अरूलाई के अरे ऋण पनि दिन पाउँछ, लगानी पनि गर्न पाउँछ, अनि केही दान दक्षिणा पनि मजाले गर्न सक्छ, होइन? अनि तर अब त्यो त्यहाँनिर अर्को कुरा के छ भने ऋण दिने मान्छे के हुन्छ, ऋण लिनेकोलाई चाहिँ शासन गर्छ। अनि अब यो कुराबाट हामी प्रष्ट हुन्छ कि हितोपदेश 22:7बाट धनीले गरिबमाथि प्रभुत्व जमाउँछ, ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ। हो, अब धनीले गरिबमाथि के गर्छ, शासन गर्छ है। अहिले यो चुनावमा प्राय पैसा भएको मान्छे लड्यो, अब संसदको उठ्नलाई मात्र पनि 10,000 धरौटी दिने रहेछ। अब हामीसँग 10,000 छैन भने हामी नेता हुन पायो त पाएन नि, धरोटी राख्न पनि पाउँदैन। तसर्थ के हुन्छ, पैसा हुने मान्छेले चाहिँ पैसा नहुने माथि शासन गर्छ। र तसर्थ हामी पैसा नहुने मान्छे होइन, पैसा हुने मान्छे पनि हुनुपर्छ। पैसा आफैमा खराब कुरा होइन, रुपियाँ पैसा धन सम्पत्ति नराम्रो कुरा होइन, तर त्यसलाई ठिक प्रकारले प्रयोग गर्यो भने त्यसबाट पनि परमेश्वरको महिमा हुन्छ। आमेन। र यो कुरा छ है यहाँ। अनि बुद्ध, अनि अर्को पद फेरि हितोपदेश 21:20 पनि फेरि पढिदिनुहोस्। 21:20 हामी अगाडि बढ्यौँ। यो पढिसक्यो है। बुद्धिमान मानिसको घरमा उत्तम कुरा हुन्छ भन्ने कुरा पढिसक्यौँ। अनि अर्को तपाईँहरूलाई हितोपदेश 15:22, हितोपदेश 15:22 कसैले पाउनुभयो भने पढिदिनुहोस्। हितोपदेश 15:22 पद। हितोपदेश 15:22 भन्छ, परामर्शको कमीले गर्दा योजनाहरू विफल हुन्छन्, तर धेरै परामर्शदाताहरूको कारण तिनीहरू सफल हुन्छन्। आमेन। अब हामी कतिपल्ट परामर्श लिनुपर्छ। मसँग रुपियाँ पैसा छैन, मैले काम गर्दैछु, मेरो काम सफल हुँदैन भने कसैबाट अरूबाट सल्लाह लिने। मेरो अब व्यापार त छ, व्यापारै हुँदैन है, कमाइ नै छैन, तपाईँलाई ऋण भाडै तिर्न गाह्रो छ भने त्यो अवस्थामा हामी सल्लाह लिन सक्छौँ। अब यसको लागि हामी जान्ने मान्छे र हामी परमेश्वरसँग पनि प्रार्थना गरेर सोध्न सक्छौँ, प्रभु मेरो यो व्यापार, मेरो यो व्यवसाय हुँदैन, राम्रो हुँदैन, के गर्ने, मलाई ज्ञान बुद्धि दिनुहोस्, मेरो व्यापार व्यवसायमा आशिष दिनुहोस् भनेर हामीले प्रभुसँग प्रार्थना गर्नुपर्छ है। तपाईँले काम गर्यो गर्यो गर्यो, खानलाई पनि पुग्दैन, दिनभरि काम गर्छ र पनि खान पुग्दैन भने के भयो? त्यहाँ त परामर्श, तपाईँ मिहिनेत गर्दै हुनुहुन्छ, परिश्रम हुनुहुन्छ, काम गर्न चाहनुहुन्छ, कामै छैन भने त्यसको लागि हामी सल्लाह लिएर गर्न सक्छौँ। पहिले पहिले यहाँ यो म अस्ति यो चेपाङ बस्तीमा गएको थिएँ, मकवानपुरमा। त्यहाँ चाहिँ पहिले पहिले के थियो अरे भने त्यहाँका चेपाङ दाजुभाइको हालत एकदम खराब। दिनभरि काम गरेपछि अब त्यहाँ चाहिँ कति एक पाथी कि आलु पाउने रे कि त्यहाँ दिनभरि काम गरेर एक पाथी आलु, अनि बिचरा खानै नपुग्ने रे कि। अब दिनभरि काम गराएको छ, बेलुका आएर त्यही आलु उसिनेर मात्र खाने, फेरि जाने अनि फेरि आलु ल्याउने, अनि त्यस्तो अवस्था थियो अरे। अनि त्यहाँ कतिजना अनि तिनीहरू विश्वास गरे रे, अनि विश्वास गरेका ती दाजुभाइहरूले प्रार्थना गरेपछि परमेश्वरले उनीहरूलाई कसैलाई केही व्यवसाय गर्न ऊ गर्नुभयो अरे, परमेश्वरले सल्लाह दिनुभयो अरे, कसैले केही गरे रे, कसैले केही गरे। अनि पछि उनीहरूलाई अहिले त्यस्तो के आलु खाएर बस्नु, तरुल खाएर बस्नु परेको छैन। अहिले परमेश्वरले उनीहरूको ढोका खोल्दै हुनुभएको छ है। अनि अहिले ती त्यहाँका दाजुभाइ कोही नेता भएका छन्, कोही व्यापारी भएका छन्, कोही त्यो डाँडामा पहिले दुःख गरेर बसेको ठाउँ छोडेर तल बजारमा गएर बसेका छन्। आमेन। यो के भयो? उनीहरूलाई परमेश्वरले सल्लाह दिनुभयो, मेरो छोरा मेरो छोरी यसो गर भनेर परमेश्वर बोलेपछि त्यही अनुसार गरेर उनीहरूको के भयो? आर्थिक उन्नति भयो। यो कुरा कसले सिकायो? परमेश्वरको वचनले है। अब त्यो वचन नपढ्ने फेरि त्यो दाजुभाइ फेरि त्यस्तै छ अरे, भिरतिर बस्ने, कोही कोही त होराडतिर बस्ने, दुःख गरेर बस्ने, अहिले पनि उनीहरूलाई चाहिँ भात खानलाई पुग्दैन रे है। तर जो जो विश्वासीले विश्वास गरेका थिए उनीहरूमध्ये धेरैलाई त्यही डाँडैमा बस्नेलाई पनि अहिले त्यस्तो के खाउँ र के लाउँ भन्ने छैन है भनेर भन्दै थिए। अनि त्यो छ अवस्था। र हामी परमेश्वरका जनहरूले तसर्थ हामीले परमेश्वरको वचन पढ्यौँ राम्रोसँग, परमेश्वरको सल्लाह अनुसार हिँड्यौँ भने हाम्रो जीवनमा, हाम्रो परिवारमा के खाउँ के लाउँ भन्ने हुँदैन। जे छ त्यसैमा धन्यवाद दिएर अनि त्यसैबाट हामी माथि बढ्न सक्छौँ। त्यसैमा परमेश्वरले हाम्रो उन्नति गर्नुहुन्छ है। र त्यो र अर्को कुरा अब तपाईँहरूलाई पहिलो कोरिन्थी 16:2 कसैलाई पढिदिनुलाई अनुरोध गर्छु। पहिलो कोरिन्थी 16:2 छ।
होइन।
पहिलो कोरिन्थी 16:2, पहिलो कोरिन्थी 16:2 कोही पढिदिनुहोस्। पाउनुभयो?
आमेन।
ल पढ्नुहोस् त हजुर।
प्रत्येक हप्ताको 2 होइन त, 1 कोरिन्थी 16:2।
हजुर हजुर, 16।
प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेकले आफ्नो कमाई अनुसार केही धन छुट्याएर जम्मा गर्दै राख्नु, ताकि म आउँदा भेटी सङ्ग्रह गर्न नपरोस्।
आमेन। यी त्यहाँ चाहिँ परमेश्वरको लागि बचत गरेर राखेको। अब पहिले पहिले अहिलेको जस्तो सुविधा थिएन, मण्डलीहरू थिएन है, घर घरमा सङ्गत गर्नुपर्ने, कता कता अभाव विश्वासीलाई, दुःख विश्वासीलाई। त्यो बेलामा परमेश्वरले पावल मार्फत के भन्नुभयो भने विश्वासीलाई, तिमीहरू चाहिँ अब त्यो अलिअलि परमेश्वरको लागि बचत गर्दै गर्नु, भोलि म आउँला त्यो भेटीलाई लिएर कसैलाई दिउँला, सहायता गरौँला, त्यो गरिराख्नु भन्ने। अब बचत गरिराख्ने कुरा अगुवाहरूले सिकाउँछन् विश्वासीलाई। अब तपाईँलाई हामीले बचत गर्न सिकायो, तपाईँको कमाएको केही प्रतिशत बचत गर्न सिकाउने, सिक्नु पनि पर्छ, अभ्यास पनि गर्नुपर्छ। अनि के हुन्छ, त्यो गाह्रो परेको बेला चलाउनु पायो होइन। परमेश्वरको मण्डलीको लागि पनि तपाईँले बचत गर्न सक्नुहुन्छ, अरू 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 तपाईँको के गर्नलाई पनि तपाईँले बचत गर्न सक्नुहुन्छ। जस्तो कसैलाई अब घर बनाउनु छ भने अलिअलि बचत गरिराख्यो भने के हुन्छ, भोलिको दिनमा धेरै हुन्छ होइन। र कसैलाई केही जग्गा किन्नु पऱ्यो भने अलिअलि तपाईँले बचत गरिराख्ने, कुनै सहकारीमा, कुनै ब्याङ्कमा, अनि पछि त्यही पैसालाई एउटा बिउ जस्तो निकालेर अरू थपथाप त्यही ऋण दान गरेर पनि गर्न सक्छ नि होइन। जस्तो तपाईँले महिनाको 10,000 कमाउनुहुन्छ, 10,000मा तपाईँले महिनाको एक एक हजार बचत गर्यो भने के हुन्छ, एक वर्षमा 12,000 बचत हुन्छ, हो कि होइन? 12,000 भनेपछि 5 वर्षसम्म 60,000 कति हुन्छ, बाह्र होइन, बाह्र पन्चे साठी, 60,000 जम्मा भयो नि त होइन। यसो हेर्दाखेरि त धेरै बचत गरेको होइन, तर 5 वर्षमा 60,000 भयो। 60,000को तपाईँले केही लगानी गर्यो फेरि होइन, फेरि बढ्छ होइन। 60,000को लगानी गर्नुभयो भने फेरि बढ्छ, त्यो पैसाले फेरि अर्को काम गर्न सकिन्छ। हो, यसरी हामी परमेश्वरका जनहरू बचत गर्दै गर्दै राख्नुपर्छ है। अब यसपालिको महिनाको अलि धेरै थिएन, सिद्धिहाल्यो भन्यो भने धेरै कहिले पनि मान्छेलाई पुग्दैन। तपाईँ पहिले पहिले गाउँतिर 1000 रुपियाँ हुनेलाई हजारिया भन्थे होइन, हजारिया भनेको धेरै, 20 रुपियाँ हुने पनि धेरै, एक बिस एक बिसा भन्थे होइन। भने त्यो बेला के हो, जो जसले बचत गरेर राखे, के के केमा राम्रो प्रकारले बचत गरेको कुरा लगानी गर्न सके, उनीहरू अहिले करोडपति, अरबपति, खरबपति भएको छ होइन। एकजना गुरुबाको कुरा भन्दै हुनुहुन्थ्यो आज हाम्रो गुरुआमाले, एकजना गुरुबालाई के अरे चर्चको, तपाईँ के गर्न चाहनुहुन्छ त भने चाहिँ म त यस्तै प्रभुको सेवा गर्छु, केही छैन भने। ए अनि कसरी चल्याएको छ, यत्रो छोराछोरी छ भने होइन केही छैन यस्तै, ल यो कतै लगानी गरेर यो परिवारलाई पाल, साह्रै दुःख होला भनेर भनेछ। अनि त्यो गुरुबाले के गरेछ भने त्यो बेलाको 10 लाख जग्गामा लगानी गरेछ। अनि त्यो बेला त 10 लाख भन्ने के अरे 1-1.5 लाखमा एक रोपनी जग्गा आउँथ्यो अरे, अनि 4-5 रोपनी जग्गा किने अरे। अनि पछि त त्यो बढ्दै बढ्दै करोडपति उहाँ। हेर्नुहोस् त, अब त्यो 10 लाख रुपियाँ ल्याएर झ्याप्प है बियर पार्टी गरे भए के हुन्थ्यो, सिद्धु होइन। ल आज मलाई एउटाले सहायता गर्यो, साथी हो 10 लाख रुपियाँ पाएको छ, तपाईँहरू सबै आउनु भनेर छोइला कचेला कसैलाई केही कसैलाई केही खुवायो भने सिद्धिन्थ्यो। तर त्यो पैसालाई उहाँले ठिक ठाउँमा लगानी गरेपछि के भयो, त्यसको बचत भयो होइन, धेरै कटिनी गर्न पाउनुभयो होइन।
हो, त्यसर्थ कतिपल्ट परमेश्वरले हामीलाई मौका दिनुहुन्छ, तर त्यो मौकाको पाएको रकम कलमलाई ठिक प्रकारले हामीले सदुपयोग गऱ्यौँ भने हामीले चाहिँ त्यसको धेरै कटिनी गर्न पाउँछौँ, त्यसको धेरै प्रतिफल पाउँछौँ है। त्यो अर्को कुरा, ल लुका 14:28 कसैले पढिदिनुहोस्। लुका 14 अध्यायको 28, लुकाको पुस्तक 14 अध्यायको 28 पाउनुभयो? ल पाउनु भएन भने म पढिदिन्छु है। लुका 14:28 यहाँ यसरी लेखेको छ, तिमीहरूमध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाई सिद्ध्याउन खर्च आफूसित छ कि छैन भने के त्यसले पहिले नै बसेर हिसाब लाउँदैन र? ल हामीले कतिपल्ट केही कुरा निर्माण गर्नको लागि पनि रुपियाँ पैसा चाहियो। जस्तो हामीलाई घर बनाउनु पर्यो भने हामीसँग रुपियाँ पैसा छ कि छैन, अर्थात् त्यो छैन भने तपाईँले सुरु गर्नुभयो भने के हुन्छ? जग त खन्यो, पैसा छैन भने त्यत्तिकै छोडेर हिँड्नुपर्ने हुन्छ। तर तपाईँसँग पैसा छ, त्यो भोलिसम्म त्यसलाई जसरी पनि बनाउने व्यवस्था गर्न सकिन्छ भने हामी गर्न सक्छौँ। हो, कतिपल्ट हामीले त्यो हामीसँग भएको कुराले केही कुरा निर्माण गर्छौँ, त्यो कुराको जग हालेदेखि माथि पुरै गर्न सकिन्छ कि सकिँदैन भनेपछि मात्र निर्माण गर्नुपर्छ है। हावातालमा सुरु गर्यो, अब अनि त्यसपछि पछि त ए कसैले पैसा दिएन अब होस् छोडिदियो भन्दाखेरि के हुन्छ? त्यहाँको सुरुमा गरेको परिश्रममा व्यर्थ हुन्छ होइन। तपाईँले हालेको जग, तपाईँले त्यहाँ गरेको परिश्रम त्यो व्यर्थ हुन्छ। तर त्यसो हुनु हुँदैन। हामीले चाहिँ केही कुरा बनाउनु छ भने हामीसँग रुपियाँ पैसा खर्च पर्छ कति छ पुरा, यसो अलिकति त्यसलाई आफ्नो गच्छे अनुसार बनाउनै सक्ने हिसाबले गर्नुपर्छ त्यो। अनि ल अब अर्को एउटा पद छ हिब्रू 13:5, कसैले पढिदिनुहोस्। हिब्रूको पुस्तक 13:5। ल हिब्रू 13:5 है, हिब्रू 13 अध्याय 5 पद।
मै पढौँ।
हजुर,
तिमीहरूका जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख। तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन।
आमेन। अब रुपियाँ पैसा बचत गर्ने भनेको भोलिको गाह्रो साह्रोको लागि टार्ने हिसाबको कुरा हो होइन। भोलि हामीलाई कुनै बेला बिरामी होला, कुनै बेला केही गर्नु पर्ला भन्ने हिसाबले। तर अब ओहो रुपियाँ पैसा बचत गर्ने कुरा भनेपछि रुपियाँ पैसा भन्ने त धेरै महत्त्व रहेछ भन्ने कुरा पनि हुनसक्छ है। एक किसिमले रुपियाँ पैसा महत्त्वपूर्ण छ, रुपियाँ पैसाले हाम्रो धेरै आवश्यकताहरू परिपूर्ति गर्छ। तर रुपियाँ पैसाको मोह भनेको रुपियाँ पैसालाई प्रेम चाहिँ नगर्नु भन्छ है। रुपियाँ पैसा हामीलाई चाहिन्छ, तर रुपियाँ पैसालाई नै प्रेम गर्ने गर्यो भने के हुन्छ? घर परिवार पनि खल्लो, सबै कुरा परमेश्वर पनि खल्लो। तपाईँले परमेश्वरलाई प्रेम गर्नुपर्ने ठाउँमा रुपियाँ पैसालाई गर्नुभयो, तपाईँले परिवारलाई प्रेम गर्ने ठाउँमा रुपियाँ पैसालाई गर्नुभयो भने के हुन्छ? सबै कुराको ठाउँ रुपियाँ पैसाले लिन्छ। तसर्थ रुपियाँ पैसालाई को मोह चाहिँ हरेक किसिमको खराबीको जड हो भन्छ है। तसर्थ रुपियाँ पैसा हामीलाई चाहिन्छ, तर यो चाहिँ के हो? हाम्रो आवश्यकता पुरा गर्नको लागि परमेश्वरले जुटाउनु भएको चिज हो। तर यो रुपियाँ पैसा नै सबै थोक होइन है। यो यसरी बुझ्नुहोस्। अनि यसरी बुझ्यौँ भने के गर्छौँ हामी? रुपियाँ पैसालाई नै फर्स्ट प्राथमिकतामा राख्दैनौँ त्यो। ल अब अर्को एउटा पद छ, अब अन्तिम एउटा पद, पहिलो तिमोथी 6:10। ल चर्को स्वरले सबै पढिदिउँ। पहिलो तिमोथी 6:10। ल रुपियाँ, यो पनि रुपियाँ पैसाको बचत सम्बन्धी हो कि के छ है? 6:10 रुपियाँ पैसाको छ। ल यहाँ पनि यहाँ हुन्छ, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन्, धेरै पीडाले तिनीहरूको हृदय घोचेका छन्। हो, अब फेरि मैले भने नि रुपियाँ पैसा सबै थोक होइन, सबै थोक त हाम्रो परमेश्वर हुनुहुन्छ। रुपियाँ पैसा हामीलाई हाम्रो आवश्यकता पुरा गर्नको लागि चाहिने कुरा हो। र रुपियाँ पैसाको मोहबाट अलग बसेर हामी परमेश्वरको सेवा गर्छौँ र रुपियाँ पैसा अलिअलि हामी हाम्रो आवश्यकताको लागि बचत गर्ने हो। तर अब होइन, भोलिको दिनमा हामीलाई कसले हेर्ला र कसले खुवाउला र भनेर अब एकदमै चिन्ता गरेर तपाईँले हामीले रुपियाँ पैसा गर्ने होइन, तर भोलिको दिनमा अझ राम्रो गर्नलाई, अझ त्यसबाट केही न केही त्यसबाट परमेश्वरको महिमा गर्नलाई हामीले बचत गर्ने हो है। यो कुरा हामीले अब बुढेसकालमा मलाई कसले हेर्छ कसले दिन्छ भन्ने त्यस्तो नेगेटिभ संसारका मान्छेले सोचेर होइन, तर त्यसबाट अझ त्यो बचतबाट परमेश्वरको महिमा गर्ने, त्यो बचतबाट परमेश्वरको काममा लगानी गर्ने, त्यो बचतबाट परमेश्वरको नाउँमा कसैको अभावको अवस्थामा आशिष बन्नलाई हामीले बचत गर्ने हो है। र यो छ अब संसारको मान्छेहरूको बचत गर्ने तरिका र हामी परमेश्वरको मान्छेहरूको बचत गर्ने तरिका फरक छ। र संसारका मान्छेले विशेष गरी धेरै कुरा यो पृथ्वीमा जम्मा गर्न खोज्छन्, तर हामी परमेश्वरका मानिसहरू धेरै कुरा स्वर्गमा बचत गर्न खोज्छौँ, जम्मा गर्न खोज्छौँ। आमेन। र हामी हाम्रो बचत जो स्वर्गमा जम्मा गरेका छौँ त्यसको कारण हामीलाई चाहिँ के त परमेश्वरले हामीलाई भोलिको दिनमा धेरै मुकुटहरू हामी स्वर्गमा पाउनेछौँ है। हामीले जुन रुपियाँ पैसाको लगानी यहाँ गर्दछौँ परमेश्वरको नाममा, हामीलाई स्वर्गमा ठुलो इनाम हुनेछ। तर संसारका मान्छेहरूले के गर्छ, त्यो रुपियाँ पैसा नै सबै थोक हो भनेर त्यो बचत गर्ने, त्यो लगानी गर्ने, अनि उनीहरूले त्यसो गर्छ। तर संसारको मान्छे र हाम्रो चाहिँ अलिक फरक छ तरिका, यो कुरा बुझ्नुपर्छ है। अनि त्यो कुरा अनि तर हामी परमेश्वरलाई प्रेम गर्छौँ, पहिलो प्रेम परमेश्वरलाई हो। तर रुपियाँ पैसा भनेको एउटा के भन्छ, एउटा साधन जस्तो है, साधन जस्तो, एउटा हतियार जस्तो भनौँ न, त्यो काम गर्नको लागि केही त्यो त्यति मात्र हो। र तसर्थ अब हामीले बुझ्नुपर्छ कि हामी परमेश्वरका कतिजना विश्वासीहरूको के छ समस्या, हामी विश्वासी हौँ, ए हामीले बचत सचत केही गर्नु पर्दैन, विश्वासीमा केही गर्नु पर्दैन, हाम्रो परमेश्वर हुनुहुन्छ भन्ने, अनि न काम गर्ने, अनि ओ परमेश्वरले खुवाउनुहुन्छ भने 9-10 बजे उठ्ने, अनि कहाँबाट अनि हेर्दाखेरि छैन पैसा, छैन, के छ छैन। अनि उनी र मलाई यस्तो अभाव भएको छ प्रार्थना गरिदिनुहोस्, यस्तो मेरो छोरीको फी तिर्न सकेको छैन प्रार्थना गरिदिनुहोस्, जहिले पनि पैसाको लागि मात्र प्रार्थना गरे माग्ने विश्वासी पनि देखिन्छ। के किन त्यसो भयो भने उनीहरू अल्छी भएको कारण, प्रार्थना मात्र गर्ने, वचन मात्र पढ्ने, परमेश्वरलाई मात्र विश्वास गर्छ भन्ने। तर बाइबलमा हामी देख्दछौँ है, अब्राहम मिहिनेती परिश्रमी धनी थियो होइन। मिहिनेत गर्ने, परिश्रम गर्ने, अल्छी नगर्ने मान्छे धनी हुन्छ। अल्छी गर्ने अनि त्यो काम गर्नुको अल्छीले अनि जहिले पनि ए मेरो सङ्गति अब भनौँ न, अब मैले कामै नगरेर दिनको 10 चोटि सङ्गति गरे नि हुन्छ एक किसिमले। अब दिनको 10 चोटि सङ्गति गरेर अनि मलाई मेरो कमाइ जमाइ हुन्छ त? हुँदै हुँदैन। अनि त्यसपछि के हुनुहुन्छ, मेरो कमाइ जमाइ नभएपछि मैले आर्थिक कुराको लागि अरूसँग भर पर्नु पऱ्यो नि। अनि म त अब दिनको 10 चोटि प्रार्थना गर्छु, छैन पैसा ल्याउन भन्नु पऱ्यो, हात पो यसो, यो त के हुन्छ, भएन। हामी दिनको 10 चोटि गर्नु पर्यो, 2 चोटि गरे पुगिहाल्यो। बिहान र बेलुका सङ्गति गर्ने, बिहान र बेलुका प्रार्थना गर्ने, अनि दिनभरि काम गर्न सक्छौँ हामी। अनि त्यो काम गरेको आशिष हामी अरूलाई दिन सक्छौँ। अनि लौ न, यस्तो मलाई त गाह्रो पऱ्यो भने ल ल्याऊ भन्यो भने अलिकति दिँदाखेरि पनि के भयो, हाम्रो हात माथि गयो। र तसर्थ विश्वासीहरू अल्छी गर्ने है, कामै नगर्ने, परमेश्वरले जुटाउनुहुन्छ भन्ने, कहिले बचतै नगर्ने, के नगर्ने, अनि सबै परमेश्वरले गर्नुहुन्छ होइन। हामीलाई परमेश्वरले हात दिनुभएको छ काम गर्नलाई, खुट्टा दिनुभएको छ हिँड्नलाई, आँखा दिनुभएको छ हेर्नलाई, हाम्रो दिमाग दिनुभएको छ ठिक ठिक प्रकारको हाम्रो हरेक कुरा चलाउनलाई हो नि परमेश्वरले दिनुभएको छ। र तसर्थ हामी विश्वासीहरू परिश्रमी विश्वासी है। वचनमा एक ठाउँमा लेखेको छ, जसले काम गर्दैन उसले खाना पनि नखाओस् भनेको मतलब कामको महत्त्व छ है। अनि जब हामी काम गर्छौँ हाम्रो कमाइ हुन्छ। अमेरिकातिर अस्ट्रेलियातिर के गर्छ अरे भने एक घन्टाको $10, $15, $20 आउँछ अरे एक घन्टा काम गर्यो भने। अनि कतिजना एक घन्टा दुई घन्टा काम गर्छन् रे, पढ्ने मान्छे पनि।
पास्टरै मान्छे पनि अनि बाँकी समय अरू काम गर्छ अरे कि, अनि अभाव भएको उनीहरूको त्यस्तो छ अरे सिस्टम। अब हाम्रो त यहाँ कतै काम गर्छ भने नि मरिमरि काम गर्यो, ढुङ्गा बोक्यो अनि पैसा नदिने भाग्ने पनि छ। अब यहाँको चलन यस्तो छ है, होस गर्नुपर्छ। बिचरा काम गर्छु भन्छ, कामै छैन। तर अब ठिक छ, त्यसो नभए पनि मैले के गर्न सक्छु त्यो अनुसार हामीले गर्नुपर्छ। प्रभुसँग, प्रभु मैले के काम गरौँ, कसरी म मेरो घर परिवारलाई राम्रो प्रकारले अगाडि बढ्नको लागि आर्थिक व्यवस्थापन गर्न सक्छु भनेर हामी वचन पढ्दै प्रार्थना गर्दै प्रभुलाई सोध्नुपर्छ। अनि परमेश्वरले हामीलाई के दिनुहुन्छ? उत्तम उपाय दिनुहुन्छ, उत्तम सल्लाह दिनुहुन्छ। आमेन। र तसर्थ हामी संसारको मान्छे जस्तो है अल्छी पनि हुनु भएन। हामी संसारको मान्छे जस्तो पैसाको मिसयुज गर्ने, त्यो हाम्रो हातमा भएको पैसाले रक्सी खाने, छ्याङ खाने, जाँड खाने गर्नु हुँदैन। र हाम्रो परमेश्वरको पैसा मेरो हातमा आएको छ, त्यो पैसा परमेश्वरको, त्यसको मालिक उहाँ हो, म त्यसको के हो, भण्डारी मात्र राख्न दिनुभएको भनेर हामीले त्यसको भण्डार गर्ने, त्यसको सही सदुपयोग गर्ने, त्यसले ठिक प्रकारले सामान किन्न गर्नुपर्छ। र हुन्छ, आउनुहोस् हामी कस्तो खाले बचत गर्ने भएका छौँ। अहिलेसम्म हामीले बचत गर्न सकेका छैनौँ भने अब यो वचन सम्झेर त्यो कमिलालाई हेरेर हामीले जम्मा गर्न सिकौँ। थोरैबाट बानी पार्दै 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 धेरै हुन्छ है, धेरै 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 हामी गर्न सक्छौँ। र आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र रुपियाँ पैसालाई ठिक प्रकारले प्रयोग गर्न सकौँ। हामीलाई परमेश्वरले असल काम दिनुभएको होस्, जुटाउनु भएको होस्, जुन कामबाट हामीले असल प्रकारको कमाइ जमाइ गर्न सकौँ भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। महादयालु परमेश्वर।